नमस्कार एवं हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला हामी सिद्धगङ्गा नगरपालिकाको वडा नम्बर 10 सिद्धारामा एकीकृत घुम्ती शिविरको सिलसिलामा आइपुगेका थियौँ र आज हामी तलको स्कुलबाट अलिकति माथि खास यो सिद्धारा साबिकको सिद्धारा गाविसको जुन इतिहासदेखि सिद्धारा भन्ने नाम चलेको छ त्यही सिद्धारामा हामी यति बेला आएका छौँ। हामीसँग स्थानीय बसन्त परियारजी हुनुहुन्छ। बसन्तजी, यहाँलाई नमस्कार गर्न चाहेँ मैले। कति वर्षको हुनुभयो?
41।
अलि टाठो बोलिदिनु होला।
41।
41 वर्षको हुनुभयो। यहाँको सिद्धारा खास सिद्धारा यो होइन?
हजुर।
यहाँ के के छ? यो वारिपारी गाउँको नाम भनिदिनु न।
सिद्धारा ल हर्रे पर्रे।
यो पारी डाँडामा देखिने कुन हो पारी?
त्यो हर्रे हो।
हर्रे हो। अनि यता देखिरहेछ यो
काठे खोला, अब तपाईँको साउट, मन्त्री पोखरा।
हजुर।
तल्ला सिद्धारा हो।
तपाईँको घर यहीँ हो कि अलि टाढा?
मेरो पारी नेपाल डाँडा हो।
नेपाली डाँडा। किन आउनु भएको छ यहाँ?
मिलमा।
मिलमा के पिसाउन?
अब चामल पिस्न आएको।
चामल पिस्न?
हजुर।
अनि कति रुपियाँ पाथी पिस्छ नि त मिलमा यहाँ?
चामल तपाईँको 20, मकै 20, चामल 20, गहुँ 25।
अनि यहाँ यो बिजुलीका पोलहरू पनि गाडियो रहेछ, तार पनि टाँगियो रहेछ। कहिले आउँछ बिजुली यहाँ?
खै सर थाहै छैन कहिले।
चाँडै आयो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
लाग्छ नि सर, चाँडै आयो त अब।
अनि खासै यहाँ वारिपारी वरपर गाउँहरू पनि खासै देखिँदैन, एउटा दुईटा घर मात्रै देखिन्छ। तपाईँहरूलाई यहाँ बस्न समस्या हुन्न रातिमा?
बस्न समस्या त हुन्छ, के गर्ने सर, अब जान पैसा छैन, अब सरटी मात्रै जान लाग्छ सर, के गर्ने।
बेचेर जाने मन लाग्छ? सरकारले दिएपर कहाँ जानुहुन्छ?
सरकारले अहिलेसम्म ठाउँमा जाने नि, अब राम्रो ठाउँमा।
राम्रो ठाउँमा जाने। अनि यो सिद्धाराको जुन यो खास सिद्धारा भन्ने नाम यही हो।
हजुर।
र यो नगरपालिका बन्नुभन्दा पहिल्यै सिद्धारा गाविसको कार्यालय हामी देख्न सक्छौँ। यो हाम्रो स्कर्पियोदेखि पछाडिपट्टि पिपलको बुट छ, त्यही बुटनेर साबिकको सिद्धारा गाविसको कार्यालय रहेको थियो।
हजुर।
यहाँ स्थानीय रूपमा के के बाख्राहरू, कुखुराहरू के के पाइन्छ यहाँ?
यहाँ सर बाख्रा, कुखुरा, तपाईँको गाई।
दिनभरि तपाईँहरूले के गर्नुहुन्छ यहाँ?
यहाँ त अब त्यो के गर्ने, कहिले घाँस काट्ने, ग्वालो जाने, अब त्यही त।
भनेपछि सिद्धारामा बस्ने मन छैन?
छैन सर, के गर्ने अब, जान पैसा छैन, के गर्ने अब।
सबैले त्यही भन्छन्?
भन्छन् नि सर।
अनि दिनभरि के गर्नुहुन्छ?
दिनभरि त अब कहिले डिया हेर्ने, घाँस काट्ने, पानी ल्याउने, दाउरा खोज्ने, त्यही हो।
अनि यहाँबाट पढ्नको लागि?
पढ्ने एउटा हिसाब पर छ, 5सम्म, 5-10 तल पर्छ।
तपाईँ गीत पनि गाउनुहुन्छ हो?
गीत त गाउन सर।
एउटा गीत गाउनु न।
होइन सर, गीत त गाइन्न सर।
गाउनु न, बिर्सिन।
के गीत?
एउटा गीत गाउनु सर, सरक्क लाएर ल।
हो सर, गीत त गाइन्न सर।
नगाउने? ल। बुवा, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार है।
हजुर।
हजुरको शुभ नाम?
मेरो वेदबहादुर अधिकारी।
वेदबहादुर अधिकारी। घर चाहिँ कहाँ पर्छ?
लौरी हो।
लौरी। यहाँ किन आउनु भएको छ?
यहाँ त त्यही बिमा।
ए, बिमा बनाउन तल एकीकृत घुम्ती शिविरमा गएर आउनुभयो। यति बेला तपाईँहरू हामी वरिपरि धेरै जमिनहरू देखेका छौँ सिद्धारामा। यो ठाउँको बारेमा बताइदिनुहोस् न, कति थाहा छ तपाईँलाई?
यहाँ
कस्तो भन्नु?
तपाईँको शुभ नाम?
मेरो इन्द्रबहादुर थामी।
इन्द्रबहादुर थामी।
हजुर।
घर चाहिँ कहाँ पर्छ?
मेरो यही अहिले 9 नम्बर वार्डमा।
भनेको सिद्धगङ्गा 9 कि पुरानो?
सिद्धगङ्गा।
सिद्धगङ्गा 9 नम्बरमा पर्छ।
वार्ड।
अहिले हामी खास यो सिद्धारा गाविस, जुन साबिकको सिद्धारा गाविस हो, त्यही सिद्धारा भन्ने ठाउँमा आएका छौँ होइन?
हजुर।
यो सिद्धाराको बारेमा तपाईँलाई के के थाहा छ बताइदिनुहोस् न।
भन्नाले कस्तो बताइदिनु?
यो सिद्धाराको नाम, यो सिद्धारा भन्ने नाम कसरी रहेको जस्तो लाग्छ तपाईँलाई?
अघि चाहिँ हेर्नुहोस्, यो सिद्धारा चाहिँ अब नाम रहेको त पहिला चाहिँ नि लौरी आएर बस्ती बसेको रहेछ।
हजुर।
उहाँबाट चाहिँ नि लौरी बसेको हुनाले चाहिँ अब यसलाई चाहिँ नि उहाँ लौरी, पुरानो लौरी, यहाँबाट यो पछि सिद्धारो बसेको हो र यसलाई सिद्धारा चाहिँ नि यहाँ भन्यो। अब तपाईँको चाहिँ यहाँ सिद्धारो भनेको बारेमा त रहेछ। अब दाइ आउनुहोस्, दाइसित सोधौँला। सिद्धारो भनेको यहाँ सिद्धारा, उपल्ला सिद्धारा, तल्ला सिद्धारा भनिन्छ। तल्लो सिद्धारा नि छ यहाँ मुन्तिबाट, यो उपल्लो सिद्धारा। यसरी चाहिँ छ नाम।
तपाईँहरूको दिनचर्या कसरी बित्छ यहाँ दिनभरि रातभरि?
ए हजुर, यहाँ त गाई बाछा, डिया बाछा, खेतीपाती गरेर यस्तै बिताएछौँ।
कसरी?
अब के गर्ने, पानी छैन यो ठाउँमा चाहिँ।
पानी छैन। अब लाइन त आउन थाले रहेछ यहाँ।
लाइन अहिले चाहिँ यसो झर्ला धुल्लो देखिएको छ।
पानी कति घन्टा लाग्छ पानी लिन जाने ठाउँ?
पानी लिन जान त हजुर चाहिँ मलाई त लगभग 1 घन्टा आधा घन्टा चाहिँ डुबुरेर आधा घन्टा नत्र 1 घन्टा केटाकेटीलाई त लाग्छ। पानी छैन हजुर चाहिँ, दुःख पाइयो।
तपाईँहरूलाई यहाँ बस्ने मन छैन है यो ठाउँमा?
अब बस्ने मन त हजुर अब छोराछोरी सबै चाहिँ गइसके।
अन्त लयपार बस्ने मन छैन यहाँ।
यहाँ जग्गाहरू घर घडेरीहरू कतिको महँगो सस्तो के छ?
हजुर, यतिखेर त खोइ अब यहाँ जाँदाखेरि अब मको त गाहक आएको छैन। अब यहाँका जग्गा त्यसै छोड्दै जाँदै गरेका छन्। अब जे बेचबिखान भएको छैन भन्नु।
धन्यवाद। यति बेला हामीसँग एकजना बुवा आउनुभएको छ। बुवा नमस्कार, हजुरको शुभ नाम?
हरिप्रसाद पौडेल।
हरिप्रसाद पौडेल, ब्राह्मण हुनुहुन्छ, पण्डित पनि गर्नुहुन्छ?
बराबर पौडेल। पण्डित गरेँ।
छोड्नुभयो। घर चाहिँ तपाईँको यहीँ हो कि बाहिरबाट आउनुभएको?
यही हो, मेरो जन्म ठाउँ यही हो।
यहीँ हो। ए अनि हजुर हजुर हजुर
म ठाडाबाट आएको, बुवा आउनुभएको ठाडाबाट हामी आएको अहिले 100 वर्ष जति भयो होला।
हजुर।
यहीँ जन्मियो।
कति काठमाडौँ छन् त बगाल, कति चनौटो छन्, कति नेपालगञ्ज छन्।
कति वर्षको भयो भन्नु अरे हजुरले?
76।
76 वर्षको। यो शिद्वारा गाविस जुन साबिकको शिद्वारा गाविस छ नि, यो शिद्वारा गाविसको तपाईँलाई के के थाहा छ?
हजुर।
यो कसरी शिद्वारा रह्यो, यहाँ के कस्ता ठाउँहरू रहेका छन्, तपाईँलाई केही थाहा छ?
अब
नाम सिद्धारा कसै कसले राखेको, कहाँबाट भएको भन्नु
अघि सिद्धार्थ त्यो त त्यति थाहा भएन, तर सिद्धार्थ भने अघि नामी ठाउँ चाहिँ हो भने।
हजुर। यहाँ धेरै मान्छेहरूले, धेरै बुवाआमा दाजुभाइ दिदीबहिनीले यहाँ हामीलाई बस्ने मन छैन, यहाँ सुनसान छ, हामी व्यवस्था भए बाहिर जान्थ्यौँ भन्नुभएको छ। तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
अब वर्षको लाग्दैन के उपाय नभएपछि लाग्ने के भयो
भनेको यहाँ तपाईँको पनि बस्ने मन छैन।
होइन।
हुनुहुन्न। छोराछोरी छैनन्, आफ्नो परिवार मात्रै हुनुहुन्छ।
छोराछोरी कति
छोराछोरी त गयो बिजनेसवाला, कति नेपालगञ्ज छन्, कति चाहिँ यता चल्दैछ।
यहाँ को को बस्नुहुन्छ अहिले घरमा?
बुढाबुढी माइली भाउजू हुनुहुन्छ, 3जना छन्।
बुढाबुढी र माइली भाउजू। भनेपछि अब उमेरले सधैँ सबै परिपक्व भएका मान्छे हुनुहुन्छ।
अर्कै
खाना पकाउने, खुवाउने, भाँडा माझ्ने, घाँस काट्ने कसले गर्छ?
परिपक्व
आफै
अब आफै
ओहो, छोरा बुहारीले बोलाउनु भएको छैन?
बोलाउनु बोलाउँछ र आफ्नो जन्मभूमि छोड्न सकिन्न।
ए
भरिसके बस्ने भनिँदैन, अब उपाय नभएपछि अब जाने हो।
तपाईँहरू कति भाइ हो?
हामी छ भाइ।
छ भाइ। अनि यो सिद्धारामा गाइने एउटा गीत गाइदिनुहोस् न, राम्रो खालको पुरानो।
अब मैले गीत गर्ने कुरो त
सुनि माया जान्नुभएको छ?
कहाँ गीत गर्ने, म नाच्न र गीत गर्ने भने मेरो हाम्रो पौडेल बगाल
यति बेला हामीसँग एकजना बहिनी पनि हुनुहुन्छ।
जसको पनि आउनु।
बहिनी, तपाईँको नाम के होला बहिनी?
सावित्रा परियार।
सावित्रा परियार हो। कति पढ्नुहुन्छ?
5मा।
कति वर्ष कि हुनु?
12।
12 वर्ष कि। कहाँ हो पढ्ने?
सिद्धारा।
अहिले के गर्न आउनुभएको छ यहाँ?
पानी बोक्न।
पानी बोक्न हो। अनि स्कुलमा नाचगान गर्नुहुन्छ कि गर्नुहुन्न?
अँ,
गर्नुहुन्न? एउटा गीत गाइदिनु न।
म जान्दिनँ।
जान्नुहुन्न? ल ठिक छ, धन्यवाद। नमस्कार है हजुरलाई। हजुरको शुभ नाम?
श्यामलाल राई।
श्यामलाल रायमाझी। भनेपछि म श्याम घिमिरे, तपाईँ श्यामलाल रायमाझी, मित मित रहेछौँ है। कति वर्ष हुनु?
म 41 साल 35 भयो।
41 सालले 35 हुनु। के गर्नुहुन्छ यहाँ?
विद्यालयको सहयोग छ।
ए विद्यालयमा कार्यालय सहयोग। कुन विद्यालयमा?
जनजागृति।
जनजागृति प्रावि।
हजुर।
अनि तपाईँले यो सिद्धाराको बारेमा के के कुराहरू थाहा छ भने बताइदिनुहोस् न हामीलाई।
सिद्धारा बारेमा त
पानी छैन, त्यति पानीको अभाव।
पानी छैन, पानीको अभाव, त्यस पछाडि गएर अब बाटोघाटोको त्यति सुविधा छैन भनौँ, अब बाटो उतार जाने भन्ने सुनिन्छ कसो।
यहाँ धेरैले हामीलाई यो सिद्धारामा बस्ने मन छैन, हामीलाई जग्गाको व्यवस्था भएर हामी छोडेर जान्थ्यौँ भन्नु, तपाईँलाई त्यस्तो छैन?
अब यस्तै वन्यजन्तुले खेतीपाती खान नदिँदा त अब भइहाल्छ नि भन्नु।
भनेपछि यहाँ बस्ने मन छैन, उचित राम्रो व्यवस्था हुने भने छोडेर जान तयार हुनुहुन्छ तपाईँहरू। अनि तपाईँले गीत पनि गाउनुहुन्छ अरे हो? एउटा गाइदिनुहोस्, एउटा गीत गाइदिनुहोस् न।
हजुर, गाइदिए।
केही चाहिँ अब।
सुनेर पनि हामीलाई अब।
टिप्छु फुल डर छैन काँडाको, तिम्रै हुँ म नसम्झ टाढाको, मिरमिरेको मिरमिरेको घाम लर्के जोबान तिम्रै हो राम राम।
ल धेरै धेरै धन्यवाद है।
घर बताइदिनु।
हामीसँग यति बेला सुपादेउराली पत्रिकाका सम्पादक जितेन्द्र खत्री हुनुहुन्छ। जितेन्द्रजी, यहाँलाई हार्दिक स्वागत छ। आज हामी सँगसँगै सिद्धारामा आइरहेका छौँ। कस्तो लागिरहेछ सिद्धारा तपाईँलाई?
अत्यन्तै राम्रो लागिरहेछ।
हजुर,
अब हाम्रो अर्घाखाँची जिल्लाको कर्णाली प्रदेश भनेर चिनिने यो ठाउँ आउँदाखेरि अलिकति भन्नाले केही सरकारले पनि केही गर्नुपर्छ भन्ने जस्तो यो ठाउँ हो। त्यस कारणले अब चाहिँ बाटोघाटो अनि शिक्षाको हिसाबले अनि विभिन्न विकास निर्माणको योजनाले पनि यो क्षेत्रलाई केही गर्नुपर्छ भन्ने लागिरहेछ।
भनेपछि सूचना र सञ्चारको क्षेत्रबाट तपाईँहरूले पनि यो क्षेत्रको विकासको लागि कलम चलाउनुहुन्छ।
हजुर।
आज यहाँ तपाईँ आइरहँदाखेरि आजको सिचुएसन कस्तो लाग्यो तपाईँलाई?
त्यो सिचुएसन समग्रमा अब हामी घुम्ती शिविरको सिलसिलामा यहाँ आउँदाखेरि यहाँका के अरे यहाँका स्थानीयहरू सदरमुकाम जानको लागि धेरै टाढा पर्ने, एक दिनले काम नसिद्धिने भएको कारणले पनि त्यो घुम्ती शिविर भिडभाड भएको कारणले धेरै कामहरू रहेछन् यो ठाउँको भन्ने चाहिँ देखियो।
ल ए केही पछि म आउँछु।
यति बेला हामी यो सुगन्ध सामुदायिक संस्था सिद्धारा, साबिकको सिद्धारा वडा नम्बर 2 हुनुपर्छ, यहाँको एउटा ठाँटीमा आएका छौँ र हामीसँग यति बेला हाम्रो सन्धिखर्क चुत्राबेसीमा रहेको आइएमईका प्रोपराइटर गोविन्द भूषाल हामीसँगै हुनुहुन्छ। गोविन्दजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
समग्र रूपमा सिद्धारा, साबिकको सिद्धारा गाविस कस्तो लागिरहेछ तपाईँलाई?
ठिकै छ, राम्रो छ। तर यहाँ अब अर्घाखाँचीको हिसाबले भन्दा अघि भन्नुभयो हाम्रो जितेन्द्रजीले, नेपालको कर्णाली जस्तै जस्तै लाग्यो। बाटोघाटो, बिजुली, खानेपानी अनि यहाँका अब मानिसहरू अलिक पिछडिएका जस्तो लाग्यो। यहाँ अलिकति शिक्षाको पनि अलिक कमी, सबै कुराले गर्दा अलिकति विकट नै लाग्यो सर अर्घाखाँचीको तुलनामा।
तपाईँलाई सिद्धारामा आएर जग्गा किनेर बस्ने मन लाग्छ लागेन?
जग्गा किनेर बस्ने मन त लाग्ने कुरै भएन। सबै यहाँका मान्छेले अब बसाइ सर्न पाए तराईतिर जाने, यताउति बजारतिर जाने भन्दै भने त अब यहाँ त हामी त बस्ने कुरै भएन।
आजको यात्रालाई तपाईँले कसरी सम्झनुहुन्छ?
अनि आजको यात्रा एकदम राम्रो स्मरणीय छ, किन भन्दा म अहिलेसम्म नआएको ठाउँ यो। आज हाम्रो यही हाम्रो के भन्छ हट फाउन्डेसनले एउटा यो हाम्रो के अरे घुम्ती शिविरमा चाहिँ जाने मौका दियो।
घुम्ती शिविरमा।
हाम्रो उहाँलाई धन्यवाद दिन चाहन्छु। म अहिलेसम्म आएको थिएन। अब हाम्रो अर्घाखाँची जिल्लाकै म बासिन्दा भए पनि यहाँसम्म आउने मौका पाएको थिएन। एकदम खुसी लाग्छ, तपाईँ हामी सबै रमाइलो भएको छ।
बाबुहरू, तिमीहरू गीत गाउन जानेछौ? कतिमा पढ्छौ?
दुईमा।
2मा। अनि तिमीले?
वानमा।
1मा। बोर्डिङमा कि स्कुलमा?
बोर्डिङमा।
कहाँ छ बोर्डिङ यहाँ?
मैले बुटोलमा पढ्छु।
ए, बुटोल हो पढ्ने। अनि बाबुले कतिमा?
छमा।
6मा यहीँ हो पढ्ने।
श्याम सर, भाइको नाम सोध्नुहोस् न, कहाँ पढ्नु?
ए, भाइको नाम के रे?
Rohit.
Rohit Vik. Butwal कुन बोर्डिङमा हो?
Shri Siddhartha memorial academy high school.
ए, सिद्धार्थ मेमोरियल एकाडेमीमा हो। कुन ठाउँमा हो?
त्यही देवी चोकभन्दा घुम्नु।
यति बेला छुट्टी भएर आएको हो, बिदामा घर आएको यहाँ। अनि कहिले फर्किने?
भोलि फर्किनु।
भोलि फर्किने हो। यहाँ नबस्ने अब सिद्धारामा? बुवा मम्मी कहाँ हुनुहुन्छ?
पढाइ छुट्छ त्यही भएर। बाबा दुबई हुन्छ, मम्मी त डी हुन्छ।
मम्मी कहाँ रे?
डी।
डी। यति बेला हामीसँग सामुदायिक रेडियो अर्घाखाँचीका स्टेसन म्यानेजर गोपाल प्रसाद भट्टराई हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत गर्न चाहे।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु, तपाईँलाई?
आज हामी ठिकै छ, मलाई पनि ठिकै छ। आज हामी सिद्धारामा आएका छौँ एकीकृत घुम्ती शिविरको सिलसिलामा। समग्र रूपमा भन्दाखेरि साबिकको सिद्धारा गाविस र यहाँको आसपासको क्षेत्र कस्तो लाग्यो तपाईँलाई?
समग्रमा अहिले यो वायु प्रदूषण भइरहेको यो परिस्थितिमा यो जङ्गल जडीबुटी ले चाहिँ युक्त एउटा भरिपूर्ण चाहिँ यो ठाउँ सुन्दर मनोरम वातावरणीय दृष्टिले स्वच्छ ठाउँ, तर अलिकति यो विकटताका कारणले थोरै दुर्गम जस्तो, प्राकृतिक हिसाबले सुगम हुँदाहुँदै पनि अलि हामीले गर्नुपर्ने कामहरू नगरेका कारणले अथवा राज्यले दिनुपर्ने सुविधाहरू दिन नसकेका कारणले चाहिँ यो दुर्गम बनेको त्यस्तो ठाउँ हो। अत्यन्तै घुम्दाखेरि चाहिँ निकै आनन्द आइरहेको छ।
भनेपछि आजको हाम्रो यात्रा समग्र रूपमा कस्तो रह्यो र तपाईँले कसरी लिनुहुन्छ?
यात्रा यो एक किसिमले स्मरणीय नै हुन्छ होइन। यसमा अब मेरो पनि फेरि अलिकति यस्तै दुर्गम ठाउँमै भनौँ न, हाम्रो यही छिमेकी धनचोरमा मेरो घर पर्ने हुनाले अब यो सिद्धारा मेरो एउटा छिमेकी क्षेत्र पनि हो। यसभन्दा अगाडि पनि म 2-3 पटक यहाँ आइसकेको छु। यहाँ हामीले खास गरेर के हो भने यहाँ धेरै क्षेत्रफलहरू चाहिँ अति उत्पादन योग्य जमिन यत्तिकै खेर गइराखेको छ। यहाँ खेतीयोग्य जमिनहरू बाँझा रहेका छन् अनि यहाँका जडीबुटीहरू यत्तिकै सडेर गलेर सुकेर कोहेर हराइराखेका छन्, यत्तिकै खेर गइराखेका छन्। घरहरू यहाँका बस्तीहरू बनेका बस्तीहरू पनि अहिले बिस्तारै पातलिँदैछन्। यत्तिकै मान्छेहरूले आफ्ना घर जग्गाहरूलाई छोडेर यत्तिकै हिँड्ने जुन एउटा परिस्थिति सिर्जना भएको छ। यसलाई अब अहिले स्थानीय सरकार पनि आइसकेको छ। अब सङ्घ, प्रदेश र स्थानीय गरेर तीनवटा सरकार बनिसकेका छन्। यी सरकारहरूले आफ्नो ठाउँबाट विभिन्न योजनाहरू बनाएर विभिन्न चाहिँ यो जग्गाको, यहाँको जङ्गलको, यहाँको जडीबुटीको बढीभन्दा बढी सदुपयोग गरेर यसबाट चाहिँ लाभ लिने गरी एउटा स्वरोजगारको अवसर सिर्जना गर्ने गरी चाहिँ अगाडि बढ्न सरकार सक्यो भने, यहाँका जनतालाई शिक्षित बनाउन सक्यो भने, यहाँका जनतालाई रोजगार दिन सक्यो भने यो ठाउँ साँच्चै एक दिन अहिले छाडेर जाने जुन एउटा चाहिँ औडा सबैलाई भइरहेको परिस्थितिमा भोलि यो फेरि हातको चाहिँ लाखौँ रुपियाँ पर्ने जग्गाको त्यो मोल पर्ने गरी यो ठाउँ त्यसरी पनि परिणत हुन सक्छ। राज्यले ध्यान दिन जरुरी छ। हामीले पनि आफ्नो ठाउँबाट चाहिँ सुसूचित गर्न जरुरी छ भन्ने लाग्छ।
धन्यवाद।
धन्यवाद। हाम्रो साथमा सन्धिखर्क एफएमका स्टेसन म्यानेजर श्यामप्रसाद घिमिरेजी हुनुहुन्छ। उहाँलाई हामी केही उहाँको जिज्ञासा लिँदैछौँ। श्याम सर, यहाँलाई स्वागत छ।
धन्यवाद गोपालजी।
आराम हुनुहुन्छ?
ठिकै छ।
यति बेला सिद्धारामा हुनुहुन्छ तपाईँ,
हजुर, हामी सँगसँगै छौँ, तपाईँ हामी सँगै सिद्धारामा आएका छौँ।
कस्तो महसुस भएको छ?
एकदम आनन्द आइरहेको छ। मेरो सम्भवतः यो जिन्दगीको पहिलो यात्रा हो सिद्धारामा। साबिकको सिद्धारा गाविसमा म विविध कारणले गर्दा आउन सकेको थिएन। आज जिल्ला प्रशासन कार्यालयको आयोजना र जुन सिद्धगङ्गा नगरपालिकाको समन्वयमा आज जुन जनजागृति माध्यमिक विद्यालयमा एकीकृत घुम्ती शिविर चलिरहेको छ, त्यही शिविरको सिलसिलामा त्यहाँसम्म आइपुगेका थियौँ हामी र यहाँसम्म घुम्न जाउँ भनेर हामी हाम्रो आइएमई को प्रमुख गोविन्द भूषाल, त्यसै गरी हाम्रो पत्रकार जितेन्द्र खत्री, तपाईँ गोपाल भट्टराई, म श्याम घिमिरे सँगै यहाँ आयौँ। हाम्रो आजको यात्रा अत्यन्तै राम्रो र अविस्मरणीय रह्यो, किन भन्दा यो सम्भवतः मेरो जीवनमा पहिलोपटक म सिद्धाराको साबिक सिद्धारामा आएको छु र सिद्धारा गाविसको जमिनमा टेक्ने अवसर पाएको छु। यहाँ हामी यो सुगन्ध सामुदायिक संस्था सिद्धारा 2 अर्घाखाँची को जुन यो ठाँटी छ, यो ठाँटीमा आएर यहाँका धेरै अभिभावकहरूसँग, यहाँका धेरै बुवा आमा दाजुभाइसँग, बहिनीहरूसँग जुन एउटा अन्तर्क्रिया जस्तो कार्यक्रम गऱ्यौँ हामी भिडियो मार्फत। यसको लागि पनि म आफूलाई खुसी भएको महसुस गरेको छु।
यो क्षेत्र समग्रमा घुम्दाखेरि के छ, तपाईँलाई यहीँ आएर बस्ने मन लाग्यो?
यो क्षेत्र यहीँ आएर बस्ने भन्दा पनि अब आफू जहाँ बस्यो त्यहीँ राम्रो हुन्छ। आफू जन्मेको घर, आफ्नो परिवार जस्तो ठाउँमा भए पनि सबैभन्दा राम्रो माया भनेको आफू जन्मेको ठाउँमा र आफू हुर्केको ठाउँकै हुन्छ। अब मलाई यहाँ बस्ने अहिले नै आएर बस्नु जस्तो त त्यस्तो खासै छैन, तर अब त्यस्तो खालको कुनै अवसर पर्यो होइन, कुनै जागिरको सिलसिला भयो अथवा कुनै सिलसिलामा यहाँ आउन पाइयो भने म यहाँ आएर बस्ने पनि मेरो चाहना छ।
तपाईँले समग्रमा जे जति अवलोकन, जे जति यहाँको क्षेत्र, अब यहाँका केही अभिभावकहरूलाई तपाईँले जिज्ञासा पनि लिइसक्नुभयो, परिचय पनि लिनुभयो यो ठाउँको, बुझिसकेपछि अब के गर्यो भने यो ठाउँलाई अलि बढी उत्पादनशील बनाउन सकिन्छ, समृद्ध बनाउन सकिन्छ?
अब उत्पादनशीलको लागि त सर्वप्रथम यहाँ अब राज्यकै चासो जानुपर्ने देख्छु मैले, किन भन्दा यहाँका स्थानीय वासीहरू आफैमा आत्मनिर्भर हुनुहुन्न, धेरै आर्थिक रूपमा कमजोर हुनुहुन्छ, त्यस्तो खालको जमिन पनि नमिलेको छ। यहाँ खास गरी जुन यो जङ्गल छ, यहाँका काठहरू छन्, यसलाई राम्रोसँग सदुपयोग गर्ने र यहाँ एउटा चाहिँ पकेट क्षेत्र बनाएर कृषि गर्ने अथवा बाख्रा पालन गर्ने भने यो क्षेत्रको भविष्य राम्रो छ। यो क्षेत्रको लागि समग्र विशेष एरिया बनाएर राज्यले नै यसलाई सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई।
स्थानीय सरकार बनेको पनि अब असारमा 2 वर्ष पुग्छ, स्थानीय तहको चुनाव भइसकेको पनि 2 वर्ष पुग्न थालिसक्यो, अब प्रदेश सरकारको पनि 1 वर्ष हुन थालिसकेको छ। अहिलेको यो वाम सरकारले चाहिँ समृद्ध नेपाल सुखी नेपालीको अभियान लिएर अगाडि बढिराखेको छ। कसरी अभियान थाल्यो यो ठाउँमा भने समृद्धि आउला जस्तो लाग्यो?
यहाँ त मैले भनिसकेँ, यो क्षेत्रलाई सर्वप्रथम राज्यले, स्थानीय तहले, प्रदेश सरकारले अथवा सङ्घीय सरकारले यो क्षेत्रलाई विशेष क्षेत्र बनाएर विशेष क्षेत्र घोषणा गरेर कृषिको क्षेत्रमा केही गर्न सकियो भने यो क्षेत्रको भविष्य राम्रो छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद गोपालजी। यति बेला हामी यहाँ आएर जुन बोल्ने अवसर प्राप्त गर्यो, सर्वप्रथम म सिद्धगङ्गा नगरपालिका त्यस्तै गरी जिल्ला प्रशासन कार्यालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई तल स्कुलबाट यहाँसम्म घुम्नको लागि आज हामी जुन हाम्रो गोविन्द भूषाल हुनुहुन्छ, हाम्रो साथी, आदरणीय साथी गोविन्द भूषाल, त्यसै गरी हाम्रो जितेन्द्र खत्री, हेलो जितेन्द्र सर, जितेन्द्र खत्रीलाई पनि म यहाँ बोलाउँछु, जितेन्द्र खत्री सर हुनुहुन्छ अनि गोपालजी हुनुहुन्छ। यो हाम्रो अविस्मरणीय यात्रा हो। यसलाई हामीले सम्भवतः युट्युबमा, फेसबुकमा राखेर यसलाई चाहिँ दीर्घकालीन रूपमा हाम्रो नाति पलाती खलाती सबैले चाहिँ नि हेर्न सक्ने गराएर हामी फेसबुकमा राख्नेछौँ, युट्युबमा राख्नेछौँ। र आज हामी यहाँ आयौँ, यसको लागि हामीसँग सँगै यात्रा गर्ने सम्पूर्ण साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। गोपालजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।